हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। र आज जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ बाँडफाँड भइसकेको छ र आजको यो भिडियोमा म हजुरहरूलाई त्यसको आइपिओ रिजल्ट हामीले कति बेला हेर्न सकिन्छ र कुन माध्यमबाट हेर्ने, कुन कुन तरिकाबाट हामीले आफूलाई आइपिओ परेको छ कि छैन भनेर हेर्न सकिन्छ। त्यसैगरी यस कम्पनीको मूल्य दोस्रो बजारमा कतिसम्म पुग्ला, यसको ओपनिङ रेन्ज कति हुन्छ, यसको आइपिओलाई हामीले होल्ड गर्ने कि सेल गर्ने, यदि होल्ड गर्ने हो भने कहिलेसम्म होल्ड गर्ने र सेल गर्ने हो भने कतिसम्म मूल्य चाहिँ पुगेपछि हामीले सेल गर्न सकिन्छ तथा यसका विभिन्न वित्तीय सूचकहरूको बारेमा चाहिँ एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यदि हामीलाई यसको आइपिओ परोस् या नपरोस्, परे पनि नपरे पनि हामीले यो भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ, किनकि दोस्रो बजारमा कारोबार भएपछि हामीले यदि सस्तो मूल्यमा सस्तो रेटमा पाइयो भने हामीले दोस्रो बजारबाट किनेर राख्न पनि सकिन्छ, किनकि एकदमै उत्कृष्ट लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ र कतिसम्मको मूल्यमा चाहिँ हामीले दोस्रो बजारबाट किन्न सकिन्छ त भन्ने विषयमा सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूले यो भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लाग्छौँ। सबैभन्दा पहिले हामी यसको विभिन्न वित्तीय सूचकहरूलाई चाहिँ नजिकबाट निहाल्ने प्रयास गर्नेछौँ। त्यसपछि हामी यसको आइपिओ रिजल्ट कसरी हेर्ने, कुन कुन माध्यमबाट हामीले आइपिओ रिजल्ट हेर्न सकिन्छ भन्ने विषयवस्तुमा चाहिँ त्यसपछि कुराकानी गर्नेछौँ। यसको आइपिओ सम्बन्धी पनि केही मैले थोरै जानकारी दिन चाहेँ। धेरैजनालाई त यसको आइपिओ सम्बन्धी थाहा पनि छ हैन। यो जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ जारी पुँजी रु 60 करोड 84 लाखको चाहिँ 32.50% हुना हुने 19,77,300 कित्ता चाहिँ सेयर, साधारण सेयर निष्कासन गरेको हो र त्यसमध्ये पनि यसले 30,420 कित्ता चाहिँ कर्मचारीहरूको लागि छुट्याएको थियो। त्यसै गरी 98,665 कित्ता चाहिँ यसले सामूहिक लगानी कोषहरूको लागि चाहिँ छुट्याएको थियो र हामी सर्वसाधारणको लागि 18,48,015 कित्ताका लागि चाहिँ हामी सर्वसाधारणहरूको लागि छुट्याएको छ। र यस कम्पनीको वित्तीय अवस्थाहरूको बारेमा हामीले सामान्य जानकारी लिनुपर्दा चाहिँ यसको प्रधान कार्यालय अहिले के अरे मोरङ जिल्लामा रहेको छ। मोरङ 1 कटहरी गाउँपालिका वडा नम्बर 2 मा रहेको छ, प्रदेश नम्बर 1 मा। र यस कम्पनीको इतिहासलाई हेर्ने हो भने यो जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड 2069 4 महिना 26 गते चाहिँ कम्पनी रजिस्टरको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो र यस कम्पनीले मिति 2075 11/3 गतेदेखि चाहिँ घ वर्गको वित्तीय संस्थाको रूपमा चाहिँ राष्ट्रिय स्तर कार्यक्षेत्र रहने गरी वित्तीय कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ यसले इजाजत पत्र चाहिँ प्राप्त गरेको छ। नेपालको देशभरि चाहिँ यसले आफ्नो शाखाहरू खोलेर चाहिँ आफ्नो व्यापार व्यवसाय गर्न सक्छ, आफ्नो चाहिँ ब्रान्चहरू खोल्न सक्ने व्यवस्था चाहिँ रहेको छ। र यो वित्तीय संस्था र सल्भ वित्तीय अर्थात् यो जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड र सल्भ लघुवित्त वित्तीय संस्था लिमिटेड, धनकुटा तथा गरिबी न्यूनीकरण लघुवित्त वित्तीय संस्था लिमिटेड राजविराज बीचमा चाहिँ मर्जर कार्य सम्पन्न भई मिति 2077 5/22 गतेदेखि चाहिँ यिनीहरूले एकीकृत कारोबार चाहिँ प्रारम्भ गरेका थिए। यो राष्ट्रिय स्तरको एउटा मजबुत लघुवित्त बन्नको लागि चाहिँ केही लघुवित्तसँग चाहिँ मर्ज भएको छ, तपाईँहरूले थाहा पाइहाल्नुभयो। सल्भ लघुवित्त, त्यसै गरी धनकुटा तथा गरिबी न्यूनीकरण लघुवित्त, त्यसै गरी राजविराज, त्यसै गरी यो जीवन विकास, यी संस्थाहरूसँग चाहिँ मर्ज भइसकेपछि एउटा स्ट्रङ, एउटा मजबुत चाहिँ लघुवित्त कम्पनी भएको छ यो। र विगतमा यसले चाहिँ उपभोक्ता तिनवटै संस्थाहरूले गैर सरकारी संस्थाको रूपमा चाहिँ लघुवित्त सम्बन्धी कार्य गर्दै आइरहेको र पछि नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको लघुवित्त वित्तीय संस्थाको रूपमा इजाजत प्राप्त गरी कार्य गर्दै आइरहेका छन्। यस कम्पनीको शाखा सञ्जालहरूको कुरा गर्दा यस कम्पनीको चाहिँ 19वटा जिल्लामा रहेका छन् शाखा कार्यालयहरू र 138वटा शाखा कार्यालयहरू रहेका छन् र यिनीहरूले चाहिँ 3,02,347 परिवारहरूलाई चाहिँ यिनीहरूले प्रत्यक्ष रूपमा लाभान्वित बनाएका छन्। र त्यसै गरी यिनीहरूको चाहिँ यसको चाहिँ पुँजीको अवस्था कुरा गर्नुपर्दा यसको 1 अर्ब चाहिँ अधिकृत पुँजी रहेको छ। त्यसै गरी जारी पुँजी 60 करोड 84 लाख रुपियाँ रहेको छ भने यसको चाहिँ चुक्ता पुँजी आइपिओ निष्कासनभन्दा अगाडि 41 करोड 6 लाख 70 हजार रुपियाँ रहेको थियो। अब आइपिओ बिक्री गरिसकेपछि यस कम्पनीको चुक्ता पुँजी बढेर 60 करोड 84 लाख रुपियाँ चाहिँ पुग्न जानेछ। र यसको चाहिँ वित्तीय विवरणलाई हेर्ने हो भने आर्थिक वर्ष 2077-78 को वार्षिक तथ्याङ्क अनुसार यस कम्पनीको प्रति सेयर आम्दानी 104 रुपियाँ 97 पैसा रहेको छ भने किताबी मूल्य 305 रुपियाँ 27 पैसा रहेको छ। एकदमै मजबुत कम्पनी रहेको छ र यसको चाहिँ प्रक्षेपित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा यसको प्रति सेयर आम्दानी 95 रुपियाँ र किताबी मूल्य 307 रुपियाँ चाहिँ पुर्याउने लक्ष्य रहेको छ। त्यसैगरी आर्थिक वर्ष 2078-79 मा भने प्रति सेयर आम्दानी 82 रुपियाँ र किताबी मूल्य चाहिँ यसको 282 रुपियाँ र आर्थिक वर्ष 2079-80 मा भने प्रति सेयर आम्दानी 63 र किताबी मूल्य 269 पैसा चाहिँ हुने कम्पनीले प्रक्षेपण गरेको छ। र यो कम्पनीले चाहिँ प्रक्षेपण गरेको मात्रै हो, योभन्दा कम हुन पनि पाउँदछ, योभन्दा बढी हुन पनि पाउँदछ। कम्पनीहरूले आफ्नो लक्ष्य राखिरहेका हुन्छन् र यो पनि त्यही कम्पनीले राखेको एउटा लक्ष्य हो। र सम्पूर्ण वित्तीय अवस्था हेर्दा यो कम्पनी एकदमै मजबुत र बलियो देखिएको छ। यसको क्रेडिट रेटिङ पनि एकदमै राम्रो रहेको छ क्रेडिट रेटिङलाई हेर्दा। र यसले चाहिँ आइपिओबाट उठाएको पैसा चाहिँ भौतिक पूर्वाधार तथा शाखा विस्तारमा लगानी गर्नेछ। त्यसैगरी कृषि, पशुपालन, खुद्रा व्यापार तथा सेवा व्यवसाय कर्जालाई दिनेछ भने त्यसैगरी वाणिज्य ब्याङ्क लगायत अन्य विभिन्न वित्तीय संस्थाहरूमा चाहिँ यसले चाहिँ नगद राख्नेछ। र कतिपय कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गरेको पैसा आफ्नो लोन कम्प्लिट गर्छन्, आफ्नो चाहिँ व्यवसाय बढाउनतर्फ लाग्छन्। यसले पनि व्यवसाय बढाउनतर्फ लागेको छ। त्यसैगरी ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि राख्ने भएको छ र यसको चाहिँ अन्य कुनै पनि संस्थाहरूमा लोन नभएको हुनाले चाहिँ यसले चाहिँ यी विभिन्न कार्यको लागि चाहिँ खर्च गर्ने भएको छ। र हामी यसको आइपिओको रिजल्टबारे कुराकानी गरौँ। यो आइपिओ सर्वसाधारणभन्दा 16.91 गुणा चाहिँ बढी आवेदन परेको हुनाले यसको चाहिँ कुल आवेदनबाट चाहिँ जम्मा 8.86% मात्रै सेयर पाउनेछन् र बाँकी 91.14% आवेदकको भने हात खाली हुने भएको छ। अर्थात् कतिजनाले पाउने भए भने 1,84,801 जना लगानीकर्ताहरूले आवेदकले चाहिँ यसको 10 किताका दरले आइपिओ हात पार्नेछन् भने अन्य आवेदकहरूको चाहिँ हात खाली हुने भएको छ। र यसको आइपिओ आज 9:30 बजे चाहिँ एनएमबी क्यापिटलको कार्यालयमा बाँडफाँड भइसकेको छ र यसको आइपिओको रिजल्ट हामीले विभिन्न माध्यमबाट हेर्न सकिन्छ। यो एनएमबी क्यापिटलको वेबसाइटमा गएर पनि हेर्न सकिन्छ। त्यसैगरी यो जीवन विकास लघुवित्तको वेबसाइटमा गएर पनि हामीले हेर्न सकिन्छ भने मेरो सेयरमा चाहिँ केही समय लाग्दछ अपडेट गर्नको लागि भने यो सिडिएससीले नयाँ एउटा चाहिँ वेबसाइट गराएको छ आइपिओ रिजल्ट हेर्नको लागि भनेर हामीले त्यो वेबसाइटमा गएर चाहिँ यस कम्पनीको आइपिओ रिजल्ट हेर्न सकिन्छ। र सम्भवतः अहिले नै अपडेट गरिसकेको छैन यसको आइपिओ रिजल्ट, केही समय चाहिँ यसको आइपिओ अपडेट गर्नको लागि टाइम लाग्दछ। तपाईँले त्यो वेबसाइटमा गएर हेर्नुभयो भने पनि यो कम्पनीको चाहिँ तपाईँहरूले डिटेलमा देख्नु हुँदैन, यो कम्पनीको नाम देख्नु हुँदैन। त्यसको लागि हामीले अझ केही समय चाहिँ वेट गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले आफूलाई आइपिओ परेको छ कि छैन भनेर चाहिँ त्यसरी चेक गर्न सकिन्छ। नयाँ वेबसाइटमा जाने, त्यहाँ कम्पनीको नाम चुज गर्ने, त्यसपछि आफ्नो डिम्याट अकाउन्ट कति हो त्यो लेख्ने, अनि त्यसपछि मात्र हामीले यस कम्पनीको आइपिओको रिजल्ट हेर्न सकिन्छ। र कतिपय साथीहरूले आइपिओ रिजल्ट हेर्दिनँ भनेर विभिन्न सामाजिक सञ्जाल तथा ग्रुपहरूमा चाहिँ आफ्नो डिम्याट नम्बर, सिआरएन, त्यसै गरी मेरो सेयरको लगइन पासवर्ड चाहिँ दिनुहुन्छ। तपाईँहरूले त्यस्तो गल्ती चाहिँ नगर्नुहोला, किनकि आफ्ना आइडी पासवर्ड, डिम्याट, सिआरएन नम्बर यी सबै कुराहरू चाहिँ हामीले गोप्य राख्नुपर्दछ। यी कुराहरू अरूलाई बाँडियो भने, विभिन्न सामाजिक सञ्जालमा दियो भने त्यसले गर्दा हामीलाई भोलि ठुलो असर गर्न सक्दछ, हाम्रो मेरो सेयर चाहिँ ब्लक हुन सक्दछ। त्यसैले यस्ता कुरा चाहिँ हामीले सधैँ ध्यान दिएर चाहिँ सकेसम्म पब्लिक गर्नु हुँदैन र यदि गर्ने भए पनि आफ्नो विश्वासको पात्रलाई चाहिँ आफूले दिन सकिन्छ। र अब दोस्रो बजारमा यसको मूल्य कति पुग्ला, हामीले कतिसम्मको मूल्यमा किन्ने अथवा बेच्ने कि होल्ड गर्ने भन्ने विषयमा चाहिँ अब कुराकानी गरौँ। यसको आइपिओको प्राइस महिला लघुवित्त जति नै पुग्छ भनेर मैले भन्न सक्दिनँ, तर महिला लघुवित्तभन्दा एकदमै राम्रो कम्पनी छ। महिला लघुवित्तको किन त्यो लेभलमा पुग्यो मूल्य 5700सम्म चाहिँ किन पुग्यो भने त्यसको कम कित्ता रहेको थियो, ठुला लगानीकर्ताहरूले कर्नरिङ गरेर पनि बढाउन सके त्यो कम्पनीलाई। त्यो कारणले गर्दा चाहिँ महिला लघुवित्तको केही बढी भएको हो मूल्य।
र यसको पनि सम्भवतः 3000 को लेभल चाहिँ यसले सजिलै क्रस गर्नुपर्ने हुन्छ। यसको विभिन्न वित्तीय विवरणहरूलाई हेर्दा चाहिँ 3000 को लेभल चाहिँ यसले सजिलैसँग चाहिँ क्रस गर्नुपर्ने देखिन्छ। यदि हामीले दोस्रो बजारमा 2000-2500 सम्म चाहिँ पाइयो भने हामीले यसलाई किन्न पनि सकिन्छ, किनकि यसले लामो समयसम्म राख्दा यसले राम्रो बोनस सेयरहरू, राम्रो लाभांशहरू चाहिँ दिन सक्ने क्षमताको कम्पनी छ। सम्भवतः 2000-2500 को रेन्जमा चाहिँ हामीले यस कम्पनीको आइपिओ पनि पाइएला भनेर मैले आश त गरेको छैन। त्यही पनि हामीले त्यो लेभलसम्म पाइयो भने चाहिँ हामीले यस कम्पनीको आइपिओ चाहिँ थोरै भए पनि आफूले राख्दा राम्रै हुने देखिन्छ। र धेरै लगानीकर्ता, नयाँ लगानीकर्ता साथीहरूले चाहिँ धेरै माथि मूल्य पुगिसकेपछि पनि किन्न बस्नुहुन्छ, त्यसले गर्दा उहाँहरू बारम्बार फस्नु भएको छ। जसरी अहिले आएको सिएचडिसीकै कुरा गर्नुपर्दा सिएचडिसी 800मा किन्न बस्ने साथीहरू त अहिलेसम्म बेच्न पाउनु भएको छैन। 700मा किन्न बस्ने साथीहरूले पनि अहिलेसम्म बेच्न पाउनु भएको छैन। हो, त्यसै गरी हामीले यो नयाँ कम्पनीहरू चाहिँ मार्केटमा खुल्ने बित्तिकै हामीले किन बेकारमा अर्डर राख्नु? हामीले पाउने होइन सुरुको केही दिन, हामीले त्यति बेला पाउँछौँ जति बेला यो कम्पनीको मूल्य चाहिँ हामीले सोचेभन्दा माथि गइसकेको हुन्छ, अर्थात् एकदमै म्याक्सिमम प्राइस बढिसकेको हुन्छ। किन? किनकि लगानीकर्ताहरूलाई अब यो कम्पनीको मूल्य बढी भयो, अब बढ्दैन, अब रिस्क छ भन्ने लागेपछि मात्र आइपिओ बेच्छन्। सबै लगानीकर्ताहरू लाटा त छैनन् 300, 400, 500मै बेचिदिने। त्यसैले गर्दा हामी सुरुको केही समय चाहिँ यो कम्पनीको आइपिओ नकिन्न पनि सकिन्छ, यो कम्पनीको सेयरलाई नकिन्न पनि सकिन्छ। जब मार्केटमा ओपन हुन्छ, मार्केटमा ओपन भइसकेपछि त्यसले चाहिँ एउटा हाई लेभलमा पुग्छ र हाई लेभलबाट घट्न थाल्छ र त्यो 2-4 दिनको करेक्सन राम्रै करेक्सन भयो, 4-5 दिनसम्म राम्रै घट्यो र अब यहाँभन्दा तल चाहिँ आउँदैन है, अब यहाँभन्दा तल आउन सक्ने सम्भावना चाहिँ छैन भन्ने लागेपछि मात्रै हामीले चाहिँ सेयर किन्न सकिन्छ। धेरैजना साथीहरू चाहिँ एकदमै हाई लेभलमा गएर किन्न बस्ने हुनाले चाहिँ पछिल्लो समय धेरै साथीहरू फस्नु भएको छ। तपाईँहरू पनि त्यो गल्ती चाहिँ नगर्नुहोला भन्न चाहन्छु। र यसको आइपिओ होल्ड र सेलको कुरा गर्नुपर्दा मैले चाहिँ यो आइपिओलाई चाहिँ होल्ड नै गर्नुहोस् भन्दछु, किनकि हामीले माइक्रो फाइनेन्स कम्पनीहरू, लघुवित्त, त्यसै गरी बिमा कम्पनीहरूको सेयर चाहिँ लामो समयसम्म होल्ड गरेर राखियो भने त्यसबाट राम्रै प्रतिफल चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। किनकि लगानीकर्ताहरूमा एउटा आश के हुन्छ भने माइक्रो फाइनेन्स कम्पनीहरूले चाहिँ लगानीकर्ताहरूलाई लाभांश राम्रो दिन्छन् भन्ने चाहिँ एउटा सोच राखेको हुनाले, त्यही आस्था राखेको हुनाले माइक्रो फाइनेन्स कम्पनीहरूको मूल्य केही बढी भएको छ र त्यसले गर्दा कम्पनीहरूलाई पनि दबाब हुन्छ लगानीकर्ताहरूलाई राम्रो लाभांश दिनको लागि। र यो माइक्रो फाइनेन्स आफैमा एकदमै उत्कृष्ट रहेको छ, त्यसैले हामीले यसलाई सकिन्छ भने लामो समयसम्म होल्ड गरेर राख्दा नै फाइदा हुने देख्दछु। र के कतिजनाले आइपिओ पार्न सफल हुनुभयो या हुनुभएन, तपाईँहरूले चाहिँ कमेन्टमा बताउन नभुल्नुहोला। धन्यवाद।